सन्चै आरामै, म पनि सन्चै आरामै। आज टक्क लगाएर म पछाडि छु, बाइकको पछाडि, भेनाको पछाडि। यहाँबाट भित्र जाउँ, यहाँबाट भित्र जाउँ, बिस्तारै बिस्तारै आउनु क्या। यहाँ हतारिएको हेर न, यहाँ मान्छे हतारिएको, नहतारिकन तपाईँ बिस्तारै आउनु। दाइ पछाडि चिसो छ होइन, मैले चाहिँ टक्क ज्याकेट र यो के टोपी भन्छन् कुनि, यस्ता टोपी अलि यसो चिसो देखेर टक्क अलिकति राम्रो देखेर लगाइदिएको।
बाँदर।
अहिले यो सबै लगाएको देख्दा आफूलाई बेइज्जत लागिसक्यो, यस्तो भइरहेछ अहिले गाइज। हामी लप डाँडा हिँडेको, भेना अगाडि बाइक चलाउनुहुन्छ, हाम्रो पछाडि दादा ऊ आफ्नै सुरमा यता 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 बाइक सिके नि भयो, यहाँ बाइक चलाए नि भयो। हेर्नु है पछाडिको ब्याकग्राउन्ड कस्तो, ल हेर्नुहोस्। यो चाहिँ लप डाँडाको यो ग्राउन्ड हो है, दामी छ।
उहाँ माथि चाहिँ जाऊँ न, माथि चाहिँ।
यहाँ उहाँबाट उहाँ माथि राख्यौँ न बाइक, जाने त हामी त्यहीँ हो। तपाईँ आउनु न, तपाईँ यहाँ हो हुरुरु बनाउनु न।
हो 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 हो।
राम राम राम, ए हेडलाइट बाल्नु। यहाँ दादा पछाडि, ए दादा सनक्क घुमाइदिनु त, एक लट फनक्क घुमाइदिनु त, ए बाइक फनक्क घुमाइदिनु, यहाँ लडे नि केही हुँदैन क्या। ल ल ल, यहाँ ए भेना, यहाँ बाइक फनक्क घुमाइदिनु न एक लट, म सिनेमेटिक हानिदिन्छु क्या एउटा। ए ए भेना, ए चिप्ल्यौ, ए ए ए लडा लडा, हामी कहाँ यहाँ माथि राख्ने कता दादा? अनि के छ खबर? फनक्क घुमाउनु त, चक्का फनक्क घुमाउनु त एक लट। लु ए हान्नु, लडे केही हुँदैन।
भेनाले लगिसक्नु माथि।
ए ए ए ए हेर भेनाले माथि चढाएको। ल दाइले पनि माथि है, राम्रो। ए ती लडाउने भयो दाइले। ए भेना अलिक साइडमा राखौँ नि, ऊ यता यता भित्रतिर हाल। कता राख्ने? यता लिएर आउनु त, यहाँ माथि लिएर आउनु त। ल भेनाले लिएर आउनुहुन्छ है यता, दाइले उता। टिट बनाऊँ हो, यता माथि राखौँ, माथि यहाँनिर। अब हाम्रो यहाँ बाइक पार्किङ चाहिँ यहाँ हो। कस्तो यो बिचमा अर्का बाइक भएर तालमेल मिलेन क्या, यहाँ कुना राखौँ कि? ठिकै छ ठिकै छ, होस् होस्।
तालमेल मिलेन मरे है बच्चा।
के छ अनि खबर?
बढिया छ बाबु।
कता कता अनि हेलमेट खोलेर बोलौँ त है।
आज काम थिएन, आज उता बौद्धतिर आएको बाबु।
हो बजारतिर घुम्नलाई हो, भेट्न?
हो, घुम्न होइन बाबु, भेट्न नै होइन बाबु, यसो हेर्न आएको बाबु।
भेट्न त को छ र भेट्नु भन्नु न।
को छ र बाबु?
हेत्तेरी मलाई गाह्रो छ भन्नु न।
बुढी नानी भए मान्छे पो भेट्न आउँथ्यो र
ए
है?
भेना केही भनिदिनु त, केही जाओस् न त यता यो यसो यो युट्युबतिर। ए हो, म हेलमेट लाउँछु, म छिरिक म बोले पो भनेको, म मरै बोल्दिनँ है। म हेलमेट सिसा लगाएपछि म मरै बोल्दिनँ भन्ने कुरो छ
म बोल्छु, तर बोल्यो भने 4-5 घन्टा लाग्छ, त 15 मिनटको भिडियो काम छैन बाबु।
हो। फेरि मेरो खरो जान्छ भन्नु न, म बेपत्तै बोल्छु भन्नु न।
मेरो खरो जान्छ बाबु। म बोलेपछि बेपत्तै बोल्ने हो फेरि।
मैले यहाँ मुखमा सुपारी अहिले त भर्खर खाजा खाएर निस्केको होइन, हामी चाहिँ खाजा खाएर आएको हो। अनि मुखमा मैले सुपारी कि त्यो के भन्छ नि, त्यो जिरा सिरा जस्तो हुन्छ नि, त्यसको नामै मैले बिर्सेँ। यता के अरे त्यसको नाम भन्नु यहाँ, यता भन्नु न भने। त्यो जिरा मरिच होइन हौ, ए भेन त्यसको नाम के अरे है,
जिरा मरिचै हो। गुलियो चिनी
कसैलाई थाहा छैन। लास्टमा मैले सम्झना आयो, सुप क्या, सुप भन्छन् क्या त्यसलाई, तर त्यसको ओरिजिनल नाम चाहिँ थाहा छैन।
ए सुप
तर
मटन सुप हो कि होइन?
कहाँ मटनको सुप हो त्यो, खाना खाएपछि खाजा खाएपछि खाने सुप हो, त्यही खाइदिएको थिएँ। कस्तो राम्रो आउँदैन। यता चाहिँ मलाई ह्यान्डसम देखिन्छ क्या। अझ मैले यो लाएर कति देखिरहेको छ भन्नु न, ए के भन्नु न, कहाँ आएको भन, यता भनिदिनु न। यता ब्याग स्याग बोकेको छ, यहाँ ब्यागमा हेरिदिउँ के छ हाम्रो दाइको, यहाँ खानेकुरा छ कि जस्तो लाग्यो।
ब्यागमा हेर्न मिल्दैन बाबु। अन्त जोडी बन्देर आउने ठाउँबाट के छ बाबु?
उहाँ ठिक छ कि उहाँ झन्डा हेर्नु न। लपडाँडा आएको गाइज यहाँ पहिला म एकचोटि आएको, तर ठाउँ चाहिँ रमाइलो छ यहाँ।
होला
भर्खरै गाई चाहिँ मैले चाहिँ होइन यसो टोपी सोपी खोल्दै यहाँ बसेको छु। यहाँ के दादा म तपाईँ डाइलग के थियो अरे?
हाम्रा पनि दिन आउलान्।
हाम्रा पनि दिन दिन आउलान् रे भनेका छन्, तर के हो तर मलाई चाहिँ थाहा छैन है।
उता उता उता
ए
सिधा म फर्केर।
टिकटक बनाउन हामी पनि जानु पर्ला छ यार, त्यहाँ टिकटक बनाइरहेको छन्। यो टोपी नलागेको थियो यसो यार, कपाल कोर्या भए चाहिँ दामी देखिन्थ्यो, नभए चाहिँ मलाई ओहो हरामी देखिने रहेछ।
तिमी चाहिँ जाऊ, हामी चाहिँ मिल्दैन बाबु।
हँ
तिमी चाहिँ जाऊ, हामी चाहिँ मिल्दैन बाबु।
पक्का हो?
हो बाबु,
म त फेरि चलिदिन्छु नि।
हुन्छ बाबु।
समात्नु मोबाइल यहाँ, समात्नु यहाँ, देखाउनु यहाँ, देखाउनु, त्यहाँ जानु भने नि त कुदिमी क्या म फेरि।
हस्।
ए भेना के छ भनिदिनु न भने, केही नबोल्ने? म हेलमेटै लाउँछु भन्नुहुन्छ खालि, म बोल्दिनँ है बरु म हेलमेट लाउँछु भन्नुहुन्छ।
मैले
तर गाइज यहाँ चाहिँ भिरपाखा गाउँको जस्तै छ यार, यहाँ पुरै। यहाँ चाहिँ यहाँ आएपछि चाहिँ गाउँमा गएको फिल हुन्छ है। यहाँ त्यस्तो जङ्गल छ है, यहाँ घाँसै घाँस छ, यी जङ्गल भयो, रुखबुट्टाहरू भयो। भेनाहरू चाहिँ यहाँ माथि हुनुहुन्छ होइन। म चाहिँ अब यहाँबाट ऊ यहाँ पारी जाने, उयो माथि डाँडा छ त्यहाँ जान्छु है त म। दाइ यहाँ तल आउनु भएको छ, ऊ हिँड्न नसकेर बिचरा बिजोग भएको छ। हेर त उहाँ हिँडेको तरिका के लाग्छ र। बिहान यहाँ आइसक्नु भएको छ यो डाँडामा है।
घुमाउन ल्याए यिनले, अनि अनुभव छ यिनलाई, यो ठाउँमा यस्तो छ।
मैले है फर्केको है, यो लप डाँडा घुम्न आएको, यो फोकट्या केही न काम भन्नुभएको छ हाम्रो दाइले चाहिँ। हुन पनि हो, अब यस्तो यो झाडी त छ यो, अब लप डाँडा भनेका छन्। हुन त यसो अब जोडीवाला चाहिँ ठिकै होला, हामी जस्तोलाई चाहिँ खासै गाह्रो भने जस्तो हाम्रो दाइको कुरो ठाउँ यस्तै हो, ठिक ठिकै छ।
जोडी बाबु,
अनि अरूभन्दा नि यहाँ यसो केही केही गाडीहरू सिक्नलाई चाहिँ बवाल ठाउँ छ। अब यहाँ तल जाने यसो अलिअलि के दाइ के भन्नुहुन्छ यसमा?
म केही भन्नु बाबु।
हो हाम्रो बाइकहरू यहाँ छ, बाइक चलाउने राइडर एकजना यता एकजना यता।
हो, पछाडि बिचको चाहिँ मेरो हो कि क्या।
हामी चाहिँ अब लप डाँडाबाट नि फिर्केको टक्क लाएर भेना अगाडि होइन, भेना अगाडि हिँड्नु हिँड्नु, भेना अगाडि हुनुहुन्छ, हामी पछाडि छौँ। तपाईँ नकुद्नु न, तपाईँ नकुद्नु, मेरो दाइ फेरि है। भेना अगाडि हुन्छ, हामी पछाडि छौँ, टक्क जलाएर रमाइलो। कस्तो दाइ आज कस्तो फिल भयो आज लप डाँडातिर जाँदाखेरिको?
खासै रमाइलो लागेन बाबु।
हो खासै दाइलाई चाहिँ ठाउँ रमाइलो लागेन र, जे होस् अब मलाई चाहिँ ठिकै लाग्यो ठाउँ।
हो बाबु।
जे होस् अब खाली होइन, अब काठमाडौँमा यस्तो भिडभाडमा पनि अब यसो कुनै ठाउँ खुल्ला छ भने त्यही लप डाँडा थियो, त्यहाँ पुगेर आयौँ। भेना चाहिँ टक्क लाएर अगाडि आफै सुरुमा हुनुहुन्छ, भेना पछाडि हुनुहुन्छ, टक्क लाएर भेना आफै सुरुमा आउनु भएको छ। जाउँ त आयो। बन्द भयो नि, हामी चाहिँ अब खासै बसिरहँदैनौँ, चेकबाट छिर्दै हिँड्ने हो। त्यति धेरै रमाइलो नभए नि ठिक ठिकै भयो भनौँ होइन। माथि गइयो, लप डाँडा यसो घुमियो। आज खासै धेरै टाइम थिएन, छोटो टाइममा फेरि कुकुर कहाँ आएको हो बिचमा, छोटो टाइम निकालेर यसो घुम्न निस्किएको लप डाँडातिर, सबैजना भेट भएको बेला घुमियो आइयो, जे होस् ठिक छ। भिडियो अन्तिमसम्म हेर्नु होला, के कस्तो लाग्यो सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब टक्क लाएर यता टुसालको ओह्रालोतिर आइपुग्नु लाग्यौँ। हाम्रो अगाडि लागिहालेछ र यो के खटाडो खटाङटङ गर्दै टुसालको रेल भने जस्तै कुरा आइगयो नि योताले त। चिसो चाहिँ अति चिसो छ गाइज होइन, काठमाडौँतिर कहाँ होइन हो। सो गाइज त्यही हो, आजको भिडियोलाई चाहिँ अब यतिमै अन्त्य गर्न चाहेँ होइन। भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला भन्न चाहेँ। चिसो छ है एकदमै, अब यतिको सेफ्टीलाई त एकदमै गाह्रो छ, अनि त्यही भएर जाडोमा यस्तै त हो नि होइन। अनि अब यहाँबाट एउटा मेरो सानो काम छ, त्यो काममा जाने हो। अनि अब हामी सबैजना घर आइसकेको हो, त्यस ठाउँ र अब ठिक ठिकै हो। अनि आजलाई भिडियो चाहिँ यति नै भयो होइन गाइज, के कस्तो लाग्यो हेर्नु होला। Bye bye guys.